यस्तो छ माहौल। अस्ति त्यहाँ हिजो अस्ति एक्सिडेन्ट भएको कारणले गर्दाखेरि मसुरिया बजार पुरा जाम छ, चक्का जाम। नआए हुन्छ। अरे हाम्रो त यही यहाँ मोबाइल मैले जान मिल्छ, अरू केही थाहा छैन। ल ल ल ल जाउँ भने कहाँ हो? ए गाडी कहाँसम्म चलेको छ? है सबै ठाउँबाट गाडी बन्द ल। त्यही हो, यताबाट नि त्यहाँ मसुरिया शङ्करपुर चोक सब चोकै चोक सब बन्द गरेको छ, जानु र नजानु एउटै छ।
भान्जा भान्जी समेत छोरो छोरी सबै।
So guys, welcome back to my new vlog and new episode. आज चाहिँ हाम्रो अब 30 गते, वैशाख 30 गते, अनि के भन्छ, अनि इक्जाम पनि हाम्रो आज ओपिटी नेपाली छ है। अनि बिहानै हिँड्नुपर्छ, 6 बजे गाडी आउँछ। अनि अर्को कुरा कस्तो छ भने हिजो चाहिँ 11 नम्बर वडाको एकजना व्यक्तिको चाहिँ एक्सिडेन्ट भएको छ क्या। अनि त्यो एक्सिडेन्टको कारणले गर्दाखेरि चक्का जाम पनि हुनसक्छ। त्यो मुला साइकल हो यार। अनि त्यो कारणले गर्दाखेरि चाहिँ चक्का जाम हुनसक्छ। अब यहाँदेखि हाम्रो चाहिँ सुक्खर होइन, सुक्खरदेखि अझ 7 किलोमिटरभित्र जानुपर्छ क्या, यस्तो आपत छ। अनि सुरुको दिन मैले मोबाइल लगेको थिएँ तर बनाउन पाएन। किन भन्दाखेरि मोबाइलभित्र राखिएको थियो सेन्टरमा, मतलब त्यो सेन्टर परेको स्कुलको चाहिँ त्यो सरले राखेको थियो होइन, 2 दिन पछि दियो। तर त्यसरी मैले 1.5 घन्टाभित्र इन्ट्री गराएको थिएन मोबाइल। कस्तो भयो भन्दाखेरि मैले एउटालाई दिएँ, उसले चाहिँ भित्र लगिदिएको रहेछ। अनि लगिसकेपछि अनि भित्र खल्तीमै थियो, युज गरेको थिएन उसले मोबाइल चाहिँ। अनि सिधा तरिकाले माग्यो, उसले पनि सिधै तरिकाले दियो। अनि के भयो भनेर राखिदियो, बनाउन पाएन। आज चाहिँ सुरुवात भनौँ सुरुदेखि नै, र मोबाइल चाहिँ भित्र हुँदैन, बाहिर नै हुन्छ। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि अब आज छ, अनि त्यसपछि लास्ट इक्जाम मेरो भनेको 2 गते छ, त्यसपछि फाइनल हुन्छ। अनि फाइनल भइसकेपछि बल्ल बल्ल रिजल्ट आउँछ। अनि रिजल्ट आउन्जेलसम्म कुर्नुपर्छ। त्यही हो। अब 12को इक्जाममा पनि कसैको पावर चल्छ, कसैको के चल्छ, कसैको के चल्छ, त्यही हो गाइस। ला कसो भुलेर आएँ म त, कसम यार, कसम बिर्सेर आएँ।
यसरी टुट्यो यार साइकलको यो। यहाँ पुरा यताको ब्यान्ड पनि टुट्यो, उताको ब्यान्ड दुइटै ब्यान्ड टुट्यो पुरा। बास्केट त यस्तो भयो बिहान बिहान यार। के दशा आइलाग्यो यार मलाई यस्तो हेर्नु त। यताबाट यो पुरै टुटिसक्यो दुइटै कुनाकै। कुरी बर्बाद पार्यो यार मलाई यो साइकलले। ल, यो दाइको यहाँ फोन गरेर भन्नुपर्छ साइकलको लागि।
यस्तो छ माहौल। अस्ति त्यहाँ हिजो अस्ति एक्सिडेन्ट भएको कारणले गर्दाखेरि मसुरिया बजार पुरा जाम छ, चक्का जाम। नआए हुन्छ। अरे हाम्रो त यही यहाँ मोबाइल मैले जान मिल्छ, अरू केही थाहा छैन। ल ल ल ल ल। अनि अँ, बाल्ले फरतावाला हो।
मोबाइल पनि लिन मिल्छ?
तपाईँ त भिडियो बनाउनु लाग्छ त।
गाउँ भने कहाँ हो? ए गाडी कहाँसम्म चलेको छ? है सबै ठाउँबाट गाडी बन्द ल। त्यही हो, यताबाट नि त्यहाँ मसुदिया शङ्करपुर चोक सब चोकै चोक सब बन्द गरेको छ, जानु र नजानु एउटै छ। त्यही हो, महालेगाको यस्तो छ बजार पुरा भिडभाड बन्द छ। के छ आएर केही फाइदै छैन केटा, घुम्न कहाँ जाने हो, नजाऊ, गाह्रो छ। हाम्रो त स्कुल बस हुनाले कलेज बस हुनाले बल्ल तल्ल निस्किने दियो, अरूको चाहिँ दिइरहेको छैन, त्यस्तो छ अवस्था। अब के गर्ने, जे भए पनि अब घर चाहिँ बजार चाहिँ पुगियो, त्यही ठुलो कुरा हो मेरो लागि त। घरबाट फोन आएको आइछ आएको आइछ, कतिखेर आउने कतिखेर आउने भनेर। अब आज 30 गते 31 अनि 1 गते छुट्टी, 2 गते चाहिँ फाइनल इक्जाम। साइकल छ यहाँ, साइकल बनायो कि बनाएन दाइले, बनाइदिनु भनेको थिएँ। बास्केट सास्केट पुरा पछि पछि भएको थियो यार। आमा नयाँ हालेछ नि त, भइहाल्यो यार, सेम म्याच कलर खाने म्याच। ल बिहान बिहानै दाजु कति भयो हाम्रो, के भयो कि के ल अहिले घर पुगेर भने फाइनल्ली घरबाट हामी जाँदैछौँ
Hello guys. Hello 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 hello.
Picnic मनाउन। हाम्रो अगाडिको भ्लग पनि आइसक्यो होइन, आइसक्यो भन्दा नि अब अपलोड त भएको छैन, यो भ्लगभन्दा अगाडि अपलोड हुन्छ।
Channel subscribe.
अनि अटो चाहिँ बुक गरेर हामी सबै जाँदैछौँ। अनि सबै आजै हाम्रो
मामाको ब्लग भी को आने हो।
अनि सो हामी चाहिँ अब सबै जाँदैछौँ है।
Hello guys.
हामी जान लाग्छ सुनपाल।
नगर नगर भन्दैछु, डब्बा नगर नगर।
Hello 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 hello.
अनि
Like
Hello my
सबै गुरु
subscribe to new channel.
YouTube family, what's up?
उही अट्याउने अनि यति।
ओए एक आधा ऊपर बैठा देंगे, Sameer को ऊपर बैठा।
छिटो छिटो हाम्रो 5K पुगाइदिनु, 5K 5K पुगाइदिनु है साथीहरू। मम्मी
अनि हामी सबै जाँदैछौँ ग्रुपै अहिले। अनि अब आजको माहौल के कस्तो थियो भन्दाखेरि चाहिँ अब एक्सिडेन्ट भएको थियो अस्ति हिजो, अन the spot dead भयो होइन।
कस्तो लागिरहेको
अब बिचरा नराम्रो त फिल भइरह होला होइन। अब हामीले भने जस्तो उस्तो नहोला उनीहरूको परिवारमा, त्यही पनि सहन सक्ने क्षमता चाहिँ दियोस् भगवान्ले, त्यही भन्छु। हामीलाई पनि परेको थियो, मलाई पनि परेको थियो होइन, पर्छ सबैलाई। अहिले पऱ्यो भन्दैमा आत्तिनु पनि हुँदैन। हुन त हामीले भने जस्तो सिचुएसन, हामीले बोलेको जस्तो सिचुएसन त हुँदैन त्यतिखेर। अनि त्यही भएर आन्दोलन थियो, आन्दोलनले गर्दाखेरि चाहिँ चक्काजाम गरेको थियो भनौँ होइन, आन्दोलन चक्काजाम एउटै हो। अनि हाम्रो स्कुलको बस चाहिँ बल्ल तल्ल निकाल्यो, बाँकी गाडीहरूलाई चाहिँ जान नदिने, आगो बालिदिने टायरमा लगायतको कुराहरू अरू पनि भइरहेको थियो। ए आइसक्यो, छिटो आऊ। र त्यस्तो भइसकेपछि अनि बल्ल तल्ल हामी त्यहाँदेखि निस्क्यौँ, निस्किएर घर आएँ। मलाई पनि थाहा छैन, बिहान बिहानै साइकलको त्यो टुटिहाल्यो, अनि हालेर आउँदै थिएँ। घर आएपछि यिनीहरूले भने अब जाउँ जाउँ जाउँ, हामी त अस्ति गएर आइसकेका थियौँ होइन, मतलब थिएन, हामीले भने पनि छैनौँ घर कसैलाई पनि। भ्लग अपलोड भएकै छैन किनकि मेरो इक्जाम छ दिन, मतलब अपलोड गर्नै पाएको छैन क्या। अटो आएर अगाडि बसिसक्यो, उभिसक्यो, म देखाउँछु है ब्याक क्यामेरा गरेर। ल ल ल ल भयो कि नै, ल म्यानेज गर छिटो छिटो।
चक्का जाम छ कि क्या छ?
हेलो, चारजना त आठजना।
अब बच्चा यिनीहरू आत्ते त यार, अब क्या देऊ त यार,
रिजर्भ गरेर बसाइनी भयो कि भने
रिजर्भ भएन नि त, रिजर्भको त त्यो ओपन हुनु पऱ्यो नि त। रिजर्भ भने ठिकै।
म कुनैतिर बस्छु।
बसिरहेको त्यहाँ, धेरै बकवास नगर अब,
नहीं के तो
त्यहाँ बस त हामी।
कहाँ सक्छु म यत्रलाई काखमा बस्न? सामान तलै
अरे भइजान्छ के, भिनाजु यहाँ बस्तान्, भान्जा त्यहाँ बस्तान्, म अगाडि बसिजान्छु भइगयो।
वहाँ जाम लागिरहेको छ भने।
मैले भने त हुन्छ, जा
ठिक्क भयो। अघि त खुबै गाडी त न
बाटो जाम
जा, ल बस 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 भइगयो।
बाटो जाम छ।
उनी घर आनान भिनाजु, ठाउँ बन्ने एकछिन, ल जाउँ सिधै।
सिधै
यहाँ आनान अब घर।
बस बस भाइ।
ल ल ल बस बस। ल हाम्रो दाइको अटो, दाइ नम्बर देऊ त, भोलि तम्रा गोरा यस्तो आन्छन् कि कुरै छोड्देऊ।
ल भयो, 98 12।
भ्लग बनाउनु लाउँ क्या म। ल मसुरियाको एरियाको यहाँ दाइलाई सम्झिनु होला।
यार, त्यो गाडी मुछेर तल हाल्ने फोन गरेर लाग्यो यार।
त्यहाँ बस न भान्जा, यहाँ अगाडि नबस, उता ठाउँ छ भनेपछि बस उतै।
उता भयो ठिक।
चोट लाउँदै यहाँबाट यो
बजेली जाने हुन्, बजेली जाने
उनी उता जाने हुन्।
थोडी जाने उनीहरू।
ल ल ल जाउँ जाउँ।
साथी नै जाने।
ल अहिले चाहिँ हामीले सबै सामान किनेर है भिनाजु उता दिजु उता। ल हामी चाहिँ अब यहाँ 2-3 दिन भइगयो आइपुग्यो। डाँडा कति राम्रो छ आज। अब त फरक नै पर्दो, अब बाटो ठिक छ।
अब यो बनाउँछन् अझ लफडा कति छ त्यहाँबाट पनि।
को
केही टाइम लाग्दैन त्यो बनाउनु।
बनाउनु टाइम नै लाग्दो, एकैछिनमा हो। ल त्यहाँ ग्लुतुक
हामी नौलाई बनाउँछौँ नि त खाला, हो कि नै?
अब त्यसले भने त म थोरै न बनाउने, त्यसले भने अब म बनाउनु।
म बनाउँछु भने। म बनाउँछु। ल ल यस्तो जग्गा त
हामी त
खतरनाक बाटो छ,
हँ?
यति टाढा
बाटो खतरनाक छ। अरे बाटो त यहाँनिर हो त, अझ माथि त्यस्तो नै छिन अझ। ओए ओए यताको किनारमा हाल, यता यो साइड हाल, यो साइड हाल दाइ, यता साइड।
खानु खाना आएको
यहाँमा कम छ यो, त्यहाँ धुलो छ नि त, यो भ्वात्त तल गएर थाहा नै पाएन क्या फेरि बाटो बालुवा हुन्छ धेरै।
अझ यति राखेर उयो म तिमी अझ दिदीलाई बसाएर
ल गाइस फाइनली पुग्यौँ हामी। ओहो
मरिगे
क्या
मरिगे मरे नि मरे।
यो मरे हो, यो तातेर छोडिदिए के नै हुनु।
ल हिँड।
ल ल ल ल अरू केही सामान रह्यो? नै रह्यो, हेरिहाल, रह्यो भएपछि दाइ ल्याएर आउँछ।
तेल ल्यायो कि नै?
के हे तेल त ल्याएन, क्या पकाएर खाने हो?
ल हिँड हिँड, नै नै भइजान्छ, आऊ आऊ, केही न केही व्यवस्था भइजान्छ।
अब बोइल गरेर खाने। अब
अहिले तेल
अहिले याद गर्दा यार
मलाई याद आयो पानी बोलेर यो त तेल त हो त।
कति
यस्तै हेर्नु बाइक यार
तेल खाने तेल
त्यो खाली खट्या नै अब त्यो दुई तिन मुर्गा।
यसलाई त थाहा हुनु।
ल हिँड हिँड,
तेल के गर्नु त नि अब?
तेल केही नै भइजान्छ अब। क्या देऊ त यहाँको। हल्का हल्का त्यो आइजान्छ, चिल्लो हुन्छ आइजान्छ। बसो बसो तान्नु ल। अब बु पाएको दुबड्यो।
पानी हाल्ने पानी हाल्ने हो जान्छ।
यस्तो छ।
यी अङ्कल बिना
ल
ओइ
तितली ए यहाँ देउथानबाट उ गरेर
ल हामी आज कति दिन भन्छ, हिजो अस्ति कहिले आउने?
अङ्कल हाम्रो यात्रा सफल हुने यहाँ जाउँ न एकचोटि।
2 दिन भएन के सफल
राम्रो होस्। तेल अझ घरै छुटेर आएको के सफल हुनु?
नत्र पोलेर
खालि पोलेर।
आजकल कति माइजूलाई हेर नि यहाँ पानी खान्छन्, खा होइन खान्छन् माथि हो,
ए हिट हिट त्यो फोहोर छ, फोहोर छ, फोहोर छ भने माथि
यहाँ आइज माथि, आइज माथि।
माथि हो
माथि कति खाने त पानी यार।
हो यही हो, म ढोक गरेर आउँछु।
हाम्रो यो सुनपालको थान हामीले उहिलेदेखि नै मान्ने, अनि प्लस यहाँ बस्दाखेरि चाहिँ अब चल्लाहरू छुर्काउने ठाउँ यो हो।
जय सुनपाल, जय सुनपाल, जय सुनपाल, जय सुनपाल, जय मोना।
र आज चाहिँ हाम्रो यस्तो छ,
पानी खाउँ हाम्रो
ओहो यस्तो छ, चलिरहेछ चलिरहेछ, ओहो या
त्यो माथि देखाइ भने
ल
मिनरल वाटर।
ल ल है। ए फोहोर छ भने यार, ट्र्याक्टर फोहोर छ भन्न लाग्छु, माथि आयो खोदलो नै देख्छ है।
यो फोहोर छ भने अगाडि
कस्तो फोहोर भएको छ यो ट्र्याक्टर हिँडाएर, अहिले भर्खर ट्र्याक्टर आयो हो। ल आऊ गाइस, ल केही छैन, यस्तै हो
यस्तै हो पारा,
यस्तै हो पारा
यहाँनिर यो खराब भएको छ हो।
नै।
यो नै हो।
अगाडि हिँड्के यार, कस्तो फोहोर पानी देख्दैन, सिधा चुप्प लागेर हिँडिरहेको। अब पानी पानी हुने ठाउँ आएको।
अस्ति नै यहाँनिर एरोउन आएको थियो, अर्को चिनो चिनाउन छ नि त, त्यो डेस्टिनेसन देखाउनलाई चिनो बनाउने बनाउने गएको थियो।
ल हाम्रो दुई तिनजना उता सन्ध्या क्यामेरा निकाल त। ओहो
पास
ओइ मोबाइलमा त आएर यार।
यो बोकालाई वाल नगर जन्मसँग लाग्यो, थाकी के म।
नै बोक न। अँ दाइलाई दियो।
झोला त लगाउने भने तैँले कस्तो मान्छे भने
बेल्ट हाल्न बिर्सेँ मैले क्यामेराको। आज हिजो हामीले गिम्बलमा फिट गरेका थियौँ।
अब के गर्ने भने तेल बिनाको
तेल बिनाको जे गरे नि गर्नुपर्छ त्यो मलाई थाहा छ। अरे त्यो जुगाड हामीले गरेर खाइसक्यो। 4 किलो मुर्गा जिउने हामीले खाइदियौँ पकाएर दुईजनाले। अब त्यो तितो त झन् 3 किलो, हामी दुईजना बस्यो भने त त्यही पनि पुग्दैन अझ।
बिना तेलको हुन्छ?
बिना तेलको पनि बनाइदिन्छु।
हेर्नु भाइबाट सिक्नु न कसरी हुन्छ कि यार, भाइबाट सिक्नु न।
चर्बी हुन्छ त यो नि छालामा।
चर्बी हुन्छ क्या त्यो डायमन्ड साइडतिर, अनि त्यही निकालेर गऱ्यो भने चाहिँ भइजान्छ।
छालामा चर्बी। टमाटर खोर्सानी काट्यो, हल्का पानी हालेर त्यसले
अलि अगाडिदेखि बनाउनु।
अँ
अलि सुक्खा बनाएर मसला पिस्ने गरेर
तेल भएपछि कस्तो भने चाहिँ ग्रेभी।
तिम्रो याद, तिम्रो तेलको यादै गरेन नि।
अँ बिर्सिगयो भने म त कस्तो हो।
यादै नै म चामल पनि ल्याएर आएको नुन पनि ल्याएन।
खोर्सानी नुन, ए नुन ल्यायो कि नै नुन? खा अब मुन्टो।
अझ म उहाँ पुग्दासम्म अझ के के याद आउँछ नि त।
यी दाइ गएर ल्याएर आउनु न।
कहाँ हुन्छ अब?
बाटो लास्टै खराब भयो,
बाटो खराब छ, नजिक नजिक भए भए एउटा कुरा।
नजिक भए त ल्याइदिन्थेँ म।
अँ
नुन नखाए कसरी खाने हो?
अनि नुन बिना कसरी खाने जाने?
तेल त पऱ्यो नि।
हुने हो त।
ल्याइदिनु नि त। 100 रुपियाँ एक्स्ट्रा दिउँ अब क्या अन्त दुःख हुने हजुरलाई।
बाटो लास्टै झ्याउ छ यो बाटो,
एक्लै त हो, ठे ठे जाएर
ठ्याँ ठ्याँ भन्दा पनि त्यो एक्लै बाटोमा यो झिक्क उच्याउँछ कि गाडीले।
कसो मोटरसाइकल मागेर लैजायो
मोटरसाइकलको दिनु चिनिया मान्छे हुनु परेन।
चिनिया हुन्न नि त कोही।
मलाई चिनाएको छैन।
एकछिन त्यही त।
साइकल
प्रत्यक्ष भाइ एकछिन त्यो साइकल लिएर जाऊ न, कसरी त्यहाँनिर तिमीहरू लिएर आउनु त। यहाँ मोडलाई त्यो मोड छ नि जो हामी आएको छैन, हो त्यहाँ के दोकान छ।
म अँ त्यहाँ त हो र अब फेरि छोडिदेऊ अब हिँड त्यसै अब।
छोरा नुन नुन बिना कसरी खाने हो नि?
बिना नुन कसरी खाने हो?
अन्त हजुरलाई नि दाइ नुन जानु।
तमी जा, साइकलमा जायो तमी।
म कहाँ आउनु ए म यो म त भोलि जान्छु यार, मलाई थाहा छैन।
उति किने त हो हामी।
अँ हामी यहाँनिरै हो, यहाँनिरदेखि कुदेर आउनु।
नम्बर त छ मेरो तम्रा म फोन गर्छु तमलाई।
न म हामी फोन गर्दै आएको छु।
म त सकिनँ जान,
पैसा एक्स्ट्रा दिउँ नि त हजुरलाई।
पैसा रुपियाँ कुरा भएन, रुपियाँ कुरै भएन।
नै नै हो हुन त तपाईँ त आत्तिनु हुँदैन क्या।
तर हामी अब नुन बिना कसरी खाने अनि? बिस्तारै बिस्तारै आउँदै गर्नु, हामी नुहाउँदै हामी अरू काटकुट भात सात पकाउँदै गर्छौँ।
अँ
सबै चिजको यहाँ तयारी गरेको सब चिज ल्याएको, त्यो नुन र तेल ल्याउन बिर्सेको।
अनि सय
तेल त बरु जाँदा जान
ए त्यो साइकल दिने कि नदिने हो
नै साइकल लगेर जाए हामी कुरा गरिदिन्छौँ त, म कुरा गर्छु।
नुन जा जा कुरा गर्छ।
यो लगेर जाऊ यो।
खै मसला ल्याउन चाहिँ मैले त कोही बेला ऊ गरेको हुन्थेन।
अब भन्नु तपाईँ त समस्या हुन्छ यही त हो अगाडि।
त्यो पहिला जुगाड गरेर राख्नुपर्छ त।
यो लगेर जाऊ, यो लगेर जाऊ।
ए अहिले
ए ल जाउँ हिँड्नु त।
त्यसरी
झ्याउ बनायो यार खालि।
यिनीहरूले झ्याउ गर्दैन यार। बाटो यस्तो छ, रुपियाँ कुरै भएन यो, हो कि त भाइ?
नै नै त्यो हो, त्यो त हो र अलि सही बाटो भइदिए सुइँ गयो,
अनि सहीबाट जाँदा त्यो कति बेला 10 मिनट लाग्दैन यार।
10 मिनट लाग्दैन।
यहाँबाट आउने आधा घन्टामा जति लाग्छ यार।
अँ
अनि त्यो बाटो यस्तो छैन भाइ, खुर्को भयो भने बेली एकाको यस्तै भयो कि। टायरै मेरो टायरै पनि पड्किदियो क्या मेरो। 25 रुपियाँ 1000 लाग्यो, 25 रुपियाँ घाटा भयो मलाई, 2500 रुपियाँ भनेपछि त्यस्तो हुन्छ नि त यार।
अँ गाह्रो भयो, सबै चिज ल्यायो हतार पतारमा। म त भर्खर तिमीलाई फोन गरेँ नि भर्खर, मैले भने त कप्पा खोल्न पनि पाएको थिएन। ल फोन गर कि गर, गर कि गर, म उहाँ अत्तरिया जाने भन्न लाग्थेँ यिनीहरू, म वहीँ बसमै थिएँ।
अनि
मैले भने जहाँ गए पनि घर आएर कुराहरूलाई भनेको अत्तरिया भन्ने मान्छे लास्टमा ल सुनपाल जाउँ अब क्यान्सल भइगयो उहाँ भन्न लाग्यो अब। अनि मैले तँलाई फोन लगाएँ, फोन नै लाग्यो। अनि मैले भने दाइको फोन नै लाग्यो, अब चुप्प लागेर बसिरहेको, भोलि बिहान नै जाउँला बरु, अनि 12 बजे फर्क्यौँला बिहान, किनकि शीतलो पनि हुन्छ। अनि फर्स्ट आवरमा गएपछि तपाईँले के भन्छ भने चाहिँ खाना खान घर कि जान्छ नै, अरू काम पनि हुन्छ भन्ने कुरा गरेको थिएँ।
अनि मेरो अरू काम हुन्छ नि त,
यिनीहरू त बस नमान्ने भयो, त्यही त हो समस्या।
फेरि फोन लाग्यो यार।
यो साइकल निकाल्छु म त, म निकाल्छु यो साइकल निकालौँ नि।
हो कसको
कोहीको भए हुन्न लगेर जाउँ अब त्यहाँ यहाँ मान्छे हुन्न भन्न यस्तो यस्तो हो।
म पनि छैन साइकल त।
अँ जाउँ जाउँ होइन म गर्ला कुरा केही भन्न लागे चाहिँ फोन गरे मलाई, म भनिहाल्ला। भान्जा भान्जी समीर छोरो छोरी सबै।
कति मजा लागेको
यो भात खोल, यो भात खोल, यसको खोल त कुकरको ढोकन।
एकछिन राख।
ल सन्ध्या समाते क्यामेरा यस्तो यस्तो गरेर समातेको चाहिँ यस्तो म देखाएँ है। है
चालु गरौँ।
चालु छ
त्यो अब बालुवा लाग्छ कि लाग्दैन अब?
लामा
कुकर ढक्कन भयो भने साले भात किन थोरै बनाएको?
खतरा भयो यार भात त।
अँ किन थोरै बनाएको भात?
सन्ध्या यहाँ हाँगामा भात देखा खाली मान्छेहरूले जिरा राइस यहाँ कालीगढमै हो यार खाना पकाउने, भात पकाउने त।
त्यो पहेँलो रङ्ग हाल्यो।
आउनु एउटा भिडियोमा पछि उ गर्ला।
अङ्कल, पानी पनि बनाऊ, पानी।